सरकारले के गरे श्रमिकको भविष्य सुरक्षित हुन्छ? नमस्ते साथीहरू, फागुन महिनामा मात्रै नेपालमा 1 खर्ब 88 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो एउटा रेकर्ड हो। तर के यो अङ्कले ती हातहरूको पीडा बुझ्छ जसले 45 डिग्रीको गर्मीमा यो पैसा कमाएका छन्? आज हामी कुरा गर्नेछौँ सरकारले के गरिदियो भने विदेशमा पसिना बगाउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आजीवन लाभ हुन्छ र उनीहरूले बुढेसकालमा फेरि परदेशिनु पर्दैन। रेमिट्यान्सलाई केवल खर्च गर्ने माध्यम होइन, लगानीको औजार बनाउन सरकारले केही कामहरू तुरुन्तै गर्नुपर्छ। जस्तै सुरक्षित भविष्यका लागि पेन्सन योजना। सरकारले रेमिट्यान्सको एउटा निश्चित हिस्सा सिधै श्रमिक पेन्सन कोषमा जम्मा गर्ने व्यवस्था मिलाउनुपर्छ। जसरी सरकारी कर्मचारीले अवकाशपछि पेन्सन पाउँछन्, त्यसरी नै 10-15 वर्ष विदेशमा काम गरेर फर्किएकालाई पेन्सनको सुनिश्चितता हुनुपर्छ। यसले गर्दा नेपाल फर्किएपछि कसैको मुख ताक्नु पर्दैन। त्यस्तै नेपालका ठुला हाइड्रो पावर, विमानस्थल वा फास्ट ट्र्याकमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि मात्रै छुट्टै रिजर्भ सेयर कोटा हुनुपर्छ। तपाईले पठाएको पैसाले देश पनि बन्छ र तपाईले आजीवन लाभांश पनि पाइरहनुहुन्छ। परिवारको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी सरकारले लिनै पर्छ। वैधानिक च्यानलबाट पैसा पठाउने श्रमिकका परिवारलाई सरकारले निशुल्क स्वास्थ्य बीमा र छोराछोरीलाई उच्च शिक्षामा छात्रवृत्ति दिनुपर्छ। जब घरको चिन्ता कम हुन्छ तब मात्र श्रमिकले ढुक्क भएर काम गर्न सक्छ। धेरै साथीहरू विदेशमा क्रेन अपरेटर, मेकानिक वा ड्राइभरका काम गरेर आउनुहुन्छ। उनीहरूको त्यो सिपलाई नेपाल फर्किएपछि प्राविधिक प्रमाणपत्र दिई सोही सिपमा आधारित व्यवसाय गर्न बिना धितो र शून्य ब्याज दरमा ऋण उपलब्ध गराउनुपर्छ। विगत केही सालदेखि चर्चामा आइराख्ने मताधिकार र डिजिटल सम्मान, देशको अर्थतन्त्र धान्नेहरूले आफ्नो प्रतिनिधि छान्न पाउनुपर्छ। विदेशबाटै भोट हाल्ने व्यवस्था भएमा मात्र नेताहरूले श्रमिकको समस्यालाई गम्भीरतापूर्वक लिनेछन्। साथीहरू, यो 1.88 खर्ब रुपैयाँ भनेको ठूलो रकम हो, तर यो शक्ति तब मात्रै सार्थक हुन्छ जब यसले श्रमिकको जीवनमा स्थायित्व ल्याउँछ। हामीलाई रेमिट्यान्स पठाउने मेसिन मात्र होइन, यो देशको सम्मानित नागरिकको रूपमा हेरियोस्। तपाई अहिले कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईलाई सरकारको कुन कुरा सबैभन्दा बढी चित्त दुख्छ, तल कमेन्टमा आफ्नो मनको कुरा लेख्नुहोला। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो नीति निर्माण गर्नेहरूको कानसम्म पुगोस्। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल, धन्यवाद।